सेवा नमस्ते हजुरहरू सबैलाई हर्षु भ्लगमा स्वागत छ। आजको हाम्रो यात्रा रहेको छ काठमाडौँदेखि आमायाङ्री बेस क्याम्पसम्मको। सो बाटोमा हामी कुन बाटो जान्छौँ, कसरी जान्छौँ सबै भिडियो मार्फत देखाउनेछौँ। हजुरहरूलाई पनि भिडियो मार्फत लानेछौँ, रमाइलो मानेर हेरिदिनु होला है त। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँदेखि जोरपाटी, साँखु, जर्सिनपौवा हुँदै मेलम्चीको बाटो पहिलाउँदै हामी जान्छौँ। हामी जीवनको यात्रामा जति हताश भए पनि आफ्नो लागि समय निकालेर यात्रा गर्नु एकदमै महत्त्वपूर्ण ठान्छु म। प्रकृतिसँग नजिकिनु, घोलमेल हुँदा फाल्टै किसिमको ऊर्जा मिल्छ। हामी नेपालीहरूको नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा चाहिँ हाम्रो अवसर मिलेको हुनाले हामी 2 दिनको फुर्सद निकालेर यो ठाउँ जाने योजना बनायौँ। हजुरहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आफूले सुने बुझे अनुसार जानकारी दिनु पर्दा हेलम्बु क्षेत्र सिन्धुपाल्चोक जिल्लामा पर्छ आमायाङ्री र यहाँको स्थानीय बसोबास भने शेर्पा जाति र तामाङ जातिहरू धेरै हुनुहुन्छ। गुराँस फुल्ने समय भएकोले गर्दा पनि जङ्गलैभरि सेतो प्रजातिको गुराँसै गुराँस थियो। हामी एकदमै मनमोहित भयौँ यो गुराँस हेरेर अनि धेरै भाग्यमानी पनि ठान्यौँ।
यो त आइहाल्ला नि फोनमा त।
यात्रामा हामीलाई त्यस्तो हतार थिएन, हामी ढुक्कै गइरहेको थियौँ। बाटो भने हामीले सोचे जस्तो सहज थिएन, त्यही पनि हामी सबै कुरामा रमाउँदै गइरह्यौँ। आजको लागि हाम्रो बास यहीँ आमायाङ्रीको बेस क्याम्पमा हुनेछ भने भोलि बिहान चाहिँ हामी पैदल यात्रा गरेर आमायाङ्री पुग्नेछौँ। सो सबै भिडियो हेरेर रमाइलो मानिदिनु होला। खोटाङ्गे भएपछि यो गीत त जहाँ पनि जानु पर्यो नि होइन।
पराएन लै लै म माथि मन तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार।
I'm here. यस्तो छ हालत, पर गएर झोलाबाट बोक्ने हो। चल्दैको ल हामी चाहिँ घरबाट। सो हामी चाहिँ यो जोरपाटीको बाटो जानुपर्छ है। यो चाहिँ थली हो। टुरिस्ट लुक्स दुई भाइ। मैले उयो दिएँ।
स्वामीको थियो लगेर गएको।
आमामा सकियो।
बाबा यागा भन्नु न।
के को बा, लालु हो लालु।
Okay okay.
छिटो त्यहाँबाट त हुँदैन, मोबाइलबाट।
भयो
होइन गीत त सुन्नु पर्यो नि त उइँगे।
पर्दैन क्या,
हामी सुनेर गर्छौँ नि।
तिन दामे 10 सेकेन्ड भिडियो बनाइन्छ भाइ, के हुँदैन।
छिटो गर्नु भइहाल्छ।
ल
सुरुमा राइट खुट्टा लेफ्ट खुट्टा भयो।
सुरुमा लेफ्ट, खुट्टा
रेडी
1 2
खुट्टा पनि लेफ्ट, हात पनि लेफ्ट क्या।
3 भएन।
भएको छ त। 1 2 3 गो।
5 6 7 8 5 6 7 8।
डिङ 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 डिङ।
भएन।
भइसक्यो अब
भयो, हुन्छ, भयो, यस्तो भयो।
भयो भयो। भयो त ठिकै छ, के गरेको अन्त? ए नक्कले के त नक्कल पार्छ गुगल बाबा। अब
10 बजेको 10:30 बजी। हामी दुईजना त कस्तो मिठो गफ गर्थ्यो पो। पित्तो गरेन गर, अमिलो गरेन गर।
कति भिडियो गर्छ पो कस्तो।
आमा याङ्रीको मेलामा
लिन वाक्कै लाग्यो यसले।
नराम्रो भोक लाग्ला जस्तो छ छिटो। How are you feeling?
I'm good bro.
Okay, so के भन्न चाहनुहुन्छ आजको जर्नी बारे?
आजको जर्नीबारे रैला भइरहेछ।
सो गाइज अब हामी यहाँबाट हिँड्यौँ, नानाहरू गइसक्नु अगाडि, हर्ष नाना, सिजन, रोबर्ट कागचटी म र लेन बोलाउन जाँदैछ। सो अब हामी खाना खाने प्लान गरिरहेको हो। अब खाना कहाँ खाने भन्ने कुरा चाहिँ एक्ज्याक्ट थाहा छैन। सो यहाँ थाहा छैन कति लाग्ने हो अझै आमा याङ्री पुग्न। सो फुल्ली हाम्रो टोलीहरू निकै अगाडि नै पुगे जस्तो छ, यतातिर देखिँदैन। छोरी मासीको खुट्टा ताने, छोरी मासीले गर्दैछ। सो या गाइस अब हामी अलमोस्ट अलिक दूर त आइसक्यौँ।
तर भन्ने अझै नै बाँकी छ धेरै नै। अझै कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ, रोडहरू पनि। टिप्ले बजार रहेछ है, not Melamchi.
Okay, अब कता हो?
कता हो यो? उयो कता जाने? आमायाङ्री जाने कता हो? हजुर
मेलम्ची होइन त यता।
Okay, thank you. यसलाई चाहिँ हामी फ्रीको पाउडर भन्छौँ गाउँतिर। बढी भएर भोकले चाहिँ बाँच्नै नसकेर रोसन खाँदैछ। नेपालीले चाहिँ यसलाई रोसन भन्छ अरे, खैरीहरूले चाहिँ क्रसन भन्छ होइन। Okay, let's go.
Cheers bro.
Cheers. Dozer पो भन्छ त, डोजरहरूलाई त गाउँतिर। यहीँ छ गाइजहरू, टोलीहरू यहीँ छ, लेफ्ट हो। टोलीहरू सो फाइनली टोलीहरूलाई भेटाइयो है। माछा पो अठ्याएको हामीले खोलामा। सो मैले नानाको भ्लग टेक ओभर गरेको थिएँ, अब चाहिँ म साउनीलाई जिम्मा गर्नु चाहेको गाइस। ल प्लिज। होइन के छ ब्रदर?
भोक लाग्यो गाइस।
ओभर ह्यान्डसम त आज के लुक्छ नि। सो यहाँ अब हामी लाग्यौँ यहाँ। हेलो,
ओए पौडी सौडी हानेर जाने हो क्या बरु क्रोसन टेकेर उता पनि पाइन्छ र?
उता छ क्या, उता छ पनि। मेलम्ची बजारदेखि उतापट्टि छ क्या बस्ने।
हो पौडी हान्ने
फाइनली मेलम्ची बजार चाहिँ आइपुग्यौँ हामी।
सोया अब खानु पाइने भयो।
सो यहाँ अब खाना चाहिँ खानु पाइन्छ कि भन्ने,
केटाहरूलाई भोक लागेको अवस्था, खाँदैछ तरकारी।
खानु पऱ्यो नि नाना।
तरकारी आइपुगे, मासु आइपुगेको छैन, मासु आइपुगेको छैन, सुरु गरिसकेँ। केटाहरू भात खाएपछि अनुहारै फेरियो यार, हँसिलो देख्न थाल्यो सबैजना। यसको घाँटी दुख्ला दुख्ला जस्तो भयो, मलाई टेन्सन भयो यार। भोलि पो ब्रेकफास्ट दामी।
बसमै भइरहेको छु बसमै। हो
त्यसले मारेको
नङ एउटा यो नङ हराएर यो चाहिँ अर्को लगाएर
अब त ड्राई भयो होला क्या त्यो।
पन्जा चाहिँ बोक्नु पर्ने थिएछ, अर्कै टाइपको घाम।
त्यो हामीले त बिताइहाल्छ।
यहाँ राइडर फेरि मेरो। अस्ति रौसी बगाउँदाखेरि त यता पनि मेलम्ची पनि बेहाल बनारहेछ। गाडी उडी लगिसकेको छ। आमा याङ्री जानलाई चाहिँ मेलम्चीको खोला कटेर जानुपर्ने रहेछ। बस्ती सेल्ले सेल्ले बजार
कहाँबाट खोला
बेहाल छ जिन्दगी।
1 घन्टा 55 बेस क्याम्प
हेलम्बु लाङटाङ आइपुग्यौँ हामी, तर हामी यता जाने होइन, आमा याङ्री चाहिँ यहाँदेखि उँभो जाने हो। Let's go guys.
Base camp जाँदा फोन गरेर जानु होला सर, प्याक हुन्छ है। बेस क्याम्पमा जानुभयो भने फोन गरेर जानु होला, प्याक हुन्छ। बुकिङ गरेर जानु भने जानुहुन्छ।
यसको कुलर हुँदैन?
हुँदैन नि।
यो ठाउँको नाम के हो भाइ? ककनी। काकनी।
चाहिँ दिदीले चाहिँ यहाँ पानी पुरा थापिरहनु भएको छ।
तिर्खाएर सधैँ दिउँ बिचरा भाइहरूलाई पानी।
हेलो गाइसहरू, हेलो काका।
Hello hello.
बाबा आएको बोतल चाहिँ धेरै दिन पछाडि एकदम फिल्टर सिल्टर केही नगरेको एकदम प्योर पानी एकदम लिइरहनु भएको छ यहाँनिर
प्यास मेटाउँदैछ बाबा यागा बोदर।
सर
दामी तरिकाले। कस्तो आइरहेछ दादा स्वाद? घुटुक्क है। हो my God.
बाबा यागालाई पानी मन पर्यो। एक
यसको नाक मुख कहाँ हो?
ओ
त
गुसीले नि खान्छ नि।
कसरी खान्छस् पानी अब? अहिले चाहिँ हामी चाहिँ चट्ट लाएर
या खुट्टै दुख्यो।
गल्नुभयो। त
गरम गुरुङ भइरह।
दिनहरू पनि त्यस्तो भइसक्यो।
यो जहाँ पनि भुइँ खिच्नलाई चाहिँ तारहरूले
केटा फोटो सोटो भन्दा नि फर्किँदा चाहिँ हुन्छ कि
अब त ज्याक्स लगाउनै पर्ने अवस्था आयो।
पहिला जाने बाटोमा चाहिँ लागौँ न।
के हो दादा यार, पुरै यार बोतलहरू पुरा फुटाउनु भयो यार।
यो उमेशमा कसरी कुदाउने हुनै छैन कि ढङ्ग नि।
टेम्परेचर यो नमिलेर ब्लास्ट भएको हो आफै।
होइन चुटेर झऱ्यो क्या।
भुइँभरि रोइताला भइरहेछ तेरो ट्याङ्कभरि।
अघि
खोइ फुटेको खाउँ न।
यहाँ केटाकेटीले खाने हो नि।
यता यहाँ ब्रेक भाँचिएला टेन्सन हुन्छ फेरि यार।
कहाँ रोकेको त यो मान्छे अर्को यहाँ के झऱ्यो, के लडेर के टेन्सनमा छ?
यहाँ भिडियो बनाउनु परेन एउटा गएको दिन छ। होइन त्यो हो कि स्टक स्टक हुन्छ त्यसलाई।
के हो यो त? यो चाहिँ के हो? ए क्यान्डल।
क्यान्डल हो क्या। राम राम बोर्दर, यो त उम्लिरहेको त भकभके।
अनि यो त अनि हल्लिएपछि उम्लिँदैन त।
म त मन पर्दैन। तिम्रो नै खाऊ, जहाँ जहाँ तिम्रो नै खाऊ।
बोर्दर चेस चेस।
एक्सट्रिम
यो चाहिँ खासै खाने मन थिएन, झरिहाल्यो अब चालिदिउँ।
त्यसले नै बिराम भएको भने होइन।
हो बियर खाँदा खाँदा यस्तो खान्छ अनि बिरामी भइहाल्छ नि।
क्यापाचिनो
भोइस त कस्तो दामी भयो जस्तो। त्यतिखेर दुईपट्टि एक्सट्रिम राखेर जाँदै हिँडेको।
के रे
शेरमान कि के भन्ने गाउँमा
मालिङ्गो भनेको चाहिँ ठुलो चुया सुया हुन्छ मालिङ्गोको चाहिँ।
मालिङ्गो भनेको लेखमा
लेखमा हुन्छ पुरै उयोले खाने हो क्या त्यो।
त्यो भालुले खाने हो, योभन्दा सानो हुन्छ। सिकाने भनेको अब यो धेरै लेख भएर त्यसलाई नै अर्कै खालको देखिन्छ क्या।
अझ मजाले क्ल्यारिटी यसमा आयो भने त कस्तो दामी देखिने यार। त्यो ग्राभेल चाहिँ कसले बनायो होला नि? लै लै राम राम
पहाडमा ग्राभेल त बनाउने आउँछ नि प्रोजेक्ट।
भयो।
अँ त्यो डर लाग्छ हौ बाटो।
चल्दिनु
हिँड्नुपर्ने ठाउँ आइपुगेको छैन।
ठेको आउँछ।
अया सिरियस फेरि यता।
सिरियस नानालाई त सरी पो भन्छु म त। सरी नाना, अघि फकाउनलाई टिपीवटी लिएर।
भुइँमा फ्याले
ओ यो के हो पर न घ्याङगुयुल सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका। अनि यो के हो? यो त किवी खेती कति धेरै रहेछ हौ तलतिर।
घाङलुङ चाहिँ रहेछ।
यो ठाउँमा त आलु त जति नि आलु मात्रै रोपेको छ।
अहिले त्यही कुद्दै थिएँ
So yeah, everybody, Baba Yaga is here.
जान्छ मान्छे
अहिले चाहिँ हामी ठ्याक्कै यो
हँ?
अर्ग्यानिक खेती डोल्मा लजमा आइपुग्यौँ। अब चाहिँ हाम्रो नाना चाहिँ, नानालाई मैले फुल दिएर सरी भनिसकेँ। मेरो त्यहाँ थोरै आवेशमा
डिगेलाई त मुख पो छाड्दो रहेछ। कता रे
थोरै। सो अहिले चाहिँ
सोध्नु न त्यहाँ।
कता उकालो रे?
तिमीहरूले?
आमा
यता यता राइट लिउ न।
यताबाट राइट ल्याऊ, राइट ल्याऊ, उता माथिबाट राइट ल्याऊ न। यता राइट ल्याऊ, त्यो एउटै बाटो छ कि, एउटै बाटो माथि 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 छ होइन। अनि त्यस माथि गएपछि अनि फेरि राइट ल्याऊ, ठ्याक्कै पुग्छ।
ल निस्कि निस्कि, let's go है, पानी पर्न आँट्यो है।
टाढा अझै टाढै पो छ त गाइस, पानी पर्न।
लाग्छ हौ 2 घन्टा, 2-3 घन्टा लाग्छ।
राम दुई आमा याङ्री बेस क्याम्प उँभो देखाइरहेको छ।
बेस क्याम्प चाहिँ उँभो देखाएको छ।
सेतो गुराँस कस्तो दामी देखेको यार।
ओ लभली वर्क है दाइ, लभली।
म झर्छु। आइया बाटोले त यार उता एकछिन फुल हेर न कति राम्रो।
हामी चाहिँ पार गरिसकेको छौँ मैले यहाँनिर।
सेतो गुराँस मात्रै रहेछ।
अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ
यता लेफ्ट लिएर ल्याउनु, यो भित्ताको भित्ताको।
हाम्रो एकदम काकाले चाहिँ एकदम सामाजिक काम गरिरहनु भएको छ।
म चाहिँ एकदम हेल्पफुल हो कि
एकदम काका चाहिँ यहाँ चाहिँ धेरैजना यहाँ बाइक भर्खरै यहाँ धेरैजना यहाँ लड्यो, त्यहाँ तल धेरैजना लड्यो।
म चाहिँ यस्तोमा धेरै फसेको।
त्यो भएर काकाले चाहिँ
त्यताबाट ल्याउनु पर्छ, त्यताबाट यहाँ पनि अलिकति उकालो गाह्रो छ।
एकदम बाटोहरू देखाइरहनु भएको छ।
अब के गर्ने यार, अलिकति
हाम्रो चाहिँ त्यहाँ पार भइसक्यो।
हाम्रो भाइहरू त तल कहाँ छ तिनीहरू? त्यो फोटो खिच्दैछ नि त्यहाँनिर।
आफै
ए भर्खर यहाँ अलिकति छुटिरहेको थियौँ सबैजना, अलिक पछि पछि थियौँ।
नाचेको त हामी पाहाड झन्काएर पनि झन् त्यो मान्छे ए गर्दै थियो, कहाँको रोक्नु त्यहाँनिर यार उकालोमा।
अहिले चाहिँ हामी सबजना भेट भइसकेको छौँ। अनि हामी चाहिँ अब फेरि यहाँबाट मुभ हुन आँटेको है त।
जाउँ जाउँ, ल ल ल। एकछिन अलिअलि त यो सेलाउनै पर्ने हुने भयो।
यो बाटो त मजाको आउँछ होला त।
तान्नै तानेन क्या बाइकले।
सर्ट लाएर
बिचमा पनि निन्द्रा लाग्छ यहाँ त।
ल
अब क्लच प्लेट पनि जान्छ जस्तो जाने। जुस बनाएर
त हेभी भएछ नि त अनि
खै क्लोजअप।
बनाना जुस है ल है।
बनाउन त के भयो त यार, हेभी भयो।
एक्सट्रिम खसेर अघि भुइँभरि।
खै त्यहाँ यहाँ राख्दा
ओ यार सेट भयो।
ठिकैको वाला चाहिँ खाइदिनु।
आमामा
होइन, यो त काँचो काँचै थियो जस्तो लाग्छ त। अनि यो त के भयो यार,
हामीले कस्तो ठाउँमा चाहिँ ल्याएको क्या।
बुङ्सेर पाकेछ।
कसको प्लान हो यो?
खै यो को हो यो किन्ने?
सो गाइज है, हाम्रो आमा याङ्रीको टुर अनि हाम्रो राइड चाहिँ एकदम बवाल भइरहेछ।
साह्रै बाबा
सो अब्बर एडभेन्चर्स भइरहेछ है।
लास्ट चाहिँ अब पानी पऱ्यो भने त होटेल त त्यस्तै हो, यो टेन्ट टाँगेर पनि सुत्ने ठाउँ पनि नपाएला जस्तो भइरहेछ कि।
त्यो भएर छिटो छिटो गर्नु भनेको।
त्यस्तै त झोप्रा झाप्रो हुन्छ क्या।
फेरि काटकुट गरेर हामी त घर जस्तो पनि बनाइहाल्छौँ फेरि सानोतिनो फेरि।
त्यसले काट्ने हो र?
ए ल दुई दुईवटा खाएको रहेछ।
ल छँदै छैन हामीसँग।
ए लाटी
त्यो हाम्रो भुत्त कुकुर
त्योभन्दा भुते बोकेर आएर त थियो।
साग पनि काट्छ, त्यसले साग पनि काट्छ।
त्यो भन्दा त दुइटै त्यस्तै छ यार, त दुइटै।
कहाँ साग काट्छ त त्यसले?
सागले साग त लाग्नेले काट्ने हो क्या नाना, दाउराहरू भुटेले नै काट्छ।
यो जुस खाऊ न यार।
कस्तो
आउ त बाटो प्रभु। यो फुल त खिचौँ त हौ। यो त आइहाल्ला नि फोनमा, कस्तो नआउला पख है।
आउला।
बल्ल मेरो कन्टेन्ट पुग्यो आजलाई। भाइ कति राम्रो हो यो
माथि बाटोमा हेर्न
गुराँस त कति हो कति सेतै फुलै फुल।
एकछिन बस है,
नबसौँ नबसौँ जानु होइन, त्यहीँबाट बनाउनु न भिडियो।
एकैछिन म फोनबाट। यहीँ हो क्या हो भाइ? अघिको त यहाँ होइन,
अहिले चाहिँ हामी चाहिँ यहाँनिर धेरै हिँडेर यहाँ कहाँ भन्ने ठाउँ
अब धेरै छैन है। आमायाङ्री बेस क्याम्प आउनु 1.1 किलोमिटर मात्र। आमायाङ्री माथि पिक चाहिँ 2.7 रहेछ, हामी हिँड्नुपर्छ होइन उकालो।
यति हजुर
सो रमाइलो भइरहेछ, चिसो चिसो छ आज त, हात कक्रेर यस्तो यस्तो भइरहेछ। गाह्रो छ गाह्रो छ गाह्रो छ।
अरू
बेस क्याम्प चाहिँ यही होला है,
बेस क्याम्प
कुनाबाटै जानु ठिक होला, यतैबाटै ठिक।
हजुर यहीँबाट हान्ने हो हाम्रो त होइन, त्यहाँबाट नि फेरि लेगार छुने
ओइ खाने झ्याउ यही होइन, खाने
त्यस्तो त खासै खाने त हुँदैन थियो।
मम्मीहरूले यस्तै खान्थ्यो जस्तो लागेको थियो मलाई। Why not coconut. गुराँसहरू फुलिरहेछ तलतिर, लट्टरम्बै।
Ready steady go.
कहाँनिर हो यहाँ?
हो त्यो
5 6 7 8।
छिटो छिटो गयो।
ओ my God, यस्तो जाडो छ, झोला त यस्तै छ, हात चलिरहेको छैन। यिनीहरूलाई अर्कै टेन्सन छ यहाँ फेरि बाटोले। कट्यो है डिगे कट्यो। आमामामामा चिसोले हात त
मारिगयो नि आज त।
मेरो हातै चलिरहेको छैन।
गाह्रो छैन न।
Successful people, let's go, let's go homies. आयो अब त बस्दा चाखै दुखिसक्यो यार, बाटो पनि यस्तो। अरू त्यस्तै हो गाइज, चिसोले चाहिँ मार्ने रहेछ।
राम राम राम। चिसो चाहिँ
चिसो त
पन्जा र बाक्लो ज्याकेट चाहिँ अनिवार्य रहेछ।
पन्जा र बाक्लो ज्याकेट अनिवार्य रहेछ, पन्जा ल्याइएन यहाँनिर, मरियो। ओ my God, त्यो पिक। प्रभु
माथिको डाँडो त होइन नि कतै।
यस्तो चिज त्यही रहेछ। चाहिँ धन्न भेटेर पानीले। पछाडि दुई भाइ के गर्दै आइरहेछ। म झरौँ?
पर्दैन यहाँ त।
ओ चिसो के बिति चिसो हो यो। मा कसम मलाई थाहा थिएन र यतिको चिसो चाहिँ। धेरै ठाउँ गएँ। मलाई पर्ने पिक चाहिँ त्यो माथि रहेछ क्या। अब यहाँदेखि चाहिँ बाई फुट हिँड्दै हिँड्दै त्यो टुप्पीमा पुग्नुपर्ने रहेछ। आमा याङ्री हामीले चल पाइयो त्यही हो फर स्योर। बाटोले त ऐठन पार। आमा याङ्रीको बेस क्याम्प चाहिँ यही रहेछ है। आमा याङ्रीको base camp
Wow, finally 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 आधी बाटो आइपुग्यो।
Peak.
So finally we made it to base camp. Let's go.
यस्तो ठाउँमा त भोटे कुकुर पो हुनुपर्ने त, यो त उताकै जस्तो मधेसी कुकुर जस्तो छ त।
के रे अब हामी टेन्ट के गर्नु?
होइन, टेन्ट चाहिँ लगाउने त्यो मैले रिसोर्टमा पनि उयो चाहिँ छैन अरे, ठाउँै छैन अरे सुत्नलाई।
सो गाइज हामीले चाहिँ अब यहाँदेखि जानु पाइएन, राष्ट्रिय निकुञ्ज भएकोले बस्नु पाइँदैन रे।
हामीसँग चाहिँ
खै डिटेल्स भन्नु त यहाँ।
हामी आफैलाई थकलाई भएको छ यहाँनिर होइन।
अब फेरि एउटा यति टेन्टको जग्गाको 500 रुपियाँ तिरेर बस्नुपर्ने भयो।
अब त्यहाँ 500 रुपियाँ आफ्नै टेन्ट लगाएर, नत्र भने टेबलमा बस्नुपर्छ अरे रातभरि
अब टेन्ट पनि फेरि ल्याएन भने त सोफामा उभिएर बस्ने रे, आगो ताप्दै धन्न
सोफामा उभिएर
बाबा झोला चाहिँ तैँले त
टेन्ट लिएर।
नाना चाहिँ भेटै गरेन भएको थियो।
त्यस्तै भयो। अनि फेरि यहाँ खाली जग्गामा टेन्ट लगाएर बस्यो भने पनि राष्ट्रिय निकुञ्ज रे,
सो त्यो चाहिँ एकदम मलाई सही लाग्यो, किन भन्दाखेरि नेसनल प्रोपर्टीहरूलाई हामीले युज नगर्दा राम्रो, किनकि त्यो भनेको बियोन्ड ल हुन जान्छ।
आर्मीहरू आएर फेरि टेन्ट नै उठाइलग्छ रे।
सो या हामी चाहिँ पेड प्लेस लिनु लागेको, private.
He have two tongues, guys.
Let's go.
चिसो त के भन्नु बाबा। भोलि चाहिँ हामी त्यहाँको पिकमा चढ्छौँ है, माथि। गुराँसहरू छ यो ठाउँमा चाहिँ, तर रातो गुराँस कम कम हुने रहेछ, सेतो गुराँस धेरै हुने रहेछ। भ्याउँछ भ्याउँछ। ल ल। ओ सिट, ए यही रहेछ। So we are going to stay here यो रिसोर्टमा।
त्यसलाई चाहिँ अलिक हेरेर न, यहाँ छ गाडी छ।
So yeah guys, हामी चाहिँ finally we made to
reception यो हो कि यो
base camp है। सो हामीले चाहिँ के सोचेर आएको थियौँ भने काठमाडौँबाटै प्रिपेयर भएर आएको थियौँ होइन। हामीले आफ्नो टेन्ट लिएर आएको थियौँ, अनि टेन्ट चाहिँ यहाँ हामीले लाउनु पाउँछ भन्ने सुनेको थियौँ। But then reality it's नि, reality is a little bit different, किन भन्दा यो नेसनल पार्क पर्दो रहेछ।
एकचोटि म सो या अहिले चाहिँ
So yeah, Baba Yaga in the house.
Baba Yaga is here. So lots of सामानहरू बोकिरहेको छ बाबा यागाले। अनि यो चाहिँ रिजोर्टमा चाहिँ ट्याक्क के गर्नुपर्ने रहेछ भने यहाँ चाहिँ हामीले इन्ट्री गर्नुपर्ने रहेछ। अब बर्खालो देख्दो रहेछ क्या फेरि यसले चाहिँ। सो अहिले चाहिँ म लुक अराउन्ड गर्नुको लागि हिँडिरहेको छु। This is the view है। त्यहाँ आँखाले चाहिँ अब हिमालहरू देखिरहेछ।
यही हो कि कुन चाहिँ हो यार, म साइको भयो।
उद्धव छैन
यहाँनिर भन्नुभयो? ए यहाँ भन्नु।
सो हाम्रो चाहिँ टेन्ट लगाउने पिक च्याट।
यतापट्टि सेक्ने ठाउँ हुन्छ ल।
हाम्रो नानालाई चाहिँ बड गिद्दी लागिरहेको छ यो टेन्टहरूको कुराले होइन।
What we expect guys, what happened at the
This is ridiculous भन्नु न।
tent यहाँदेखि हाम्रो चाहिँ बस्ने लाउँदैछ, गाह्रो रहेछ साह्रै।
यो त के हो यार, यहाँ त ढुङ्गै ढुङ्गा त गाडी नै त हौ।
पानी परेर चाहिँ गिद्दी भयो,
त्यो ठिकै हो मामा, त्यो
जाडो के साह्रो नि राम्रो राम्रो।
तेल लाउने बेला अप्ठ्यारो हुन्छ।
पानी पर्नु थाल्यो,
We are almost done guys.
मैं इधर हूँ। कति साह्रो जाडो,
नानीभित्र पानी त आउँदैन नि, पानी
कति साह्रो जाडो।
नाना।
आमाले चाहिँ यस्तो इजी सोचेर आएको होइन, यहाँ त एक्सट्रिम जाडो के उमाको। म त अरू ठाउँ ट्रेकिङहरू गएर हिँडेर जाने ठाउँमा त अब हिँडेर जिउ तात्थ्यो होला होइन, यहाँ त ओभरै चिसो।
दुई तिनवटा दुइटा
हजुर ब्रदर, फोहोर मलाई
ओके,
हाल्नुहोस्, अरू पनि हाल्नुहोस्, के के छ फोहोर टिपेर।
अब त आफै पसेछ नि।
हाम्रो अड्डा चाहिँ एकदम यहाँ सफा सुगर हुनु पर्यो।
माइला
सो गाइस, या
उसको त फेरि सो गाइस या गइहाल्छ।
मजाले देखा सिजन।
सोया बाबा यागा गुसी ओभर थकेको भएको छ।
सौया हामी चाहिँ
बाबा राइड के छैन, एडभेन्चर्स भनेको यस्तै हो गाइस है।
हाम्रो दाबे काम लागेन हौ त्यस्तो खतरा सिरुपाते।
अब चाहिँ नतान्ने रहेछ भन्नेन्जेलसम्म चाहिँ बल्ल
सिरुपाते त मान्छे काट्नु भन्दा टिटनेस लागेर मर्छ त्यसले त, काटेर चाहिँ होइन कि।
सो म चाहिँ यहाँ छु गाइस है।
काटेर मार्नु लाग्यो होइन, अलिकति काटेको जस्तो गर्नु।
म चाहिँ यहाँ छु।
ए भरे करेन्ट मात्र
चटपटे रातैभरि खाँदा पनि भइहाल्यो त।
चटपटे र करेन्ट खाएर उकालो चाहिँ पच्दैन।
ब्रेड र पानी खानुपर्छ।
म त तान्दिनँ।
आँखा पोल्यो। यो हाल्छ है त।
छैन, त्यो पनि हाल्नु छैन।
के छ झोला, तिमी कहाँ छौ? नुन छौ?
झालमुडी झालमुडी कसको मुडी?
Let's go.
चार पार्टे के गर्नु, चम्ची खोइ मलाई।
ए 10
अब अघिसम्म चाहिँ हात बढेन, अब चाहिँ खाएँ ल गाइस, फर्स्ट बाइट।
ए नाना त मैले नबोलाएको किनभने यस्तै गर्छ नि केटाको जस्तै।
त्यसो नभन् न भाइ,
झार्नुहुन्छ अरे क्या सबै।
त्यो चम्ची not fair guys,
नुनहरूलाई नुन लागेको छ
यसरी पो खाँदैछ त, अझै ल्याइदिनु
भयो।
दामी भएछ हौ।
भयो।
भैयाजीलाई जितायो है तिमीहरूको काकाले।
भैयालाई खेलाउँछु होला काठमाडौँदेखि अब यार।
सर्जरी गरेर गोरो मात्र भएको
तपाईँको पनि काका पो त
काका त हो त नि, यत्तिको चटपटे त भयो न फेरि।
काण्डो पोलेर भएर बेलुका खान्छौ भने
किस्मत मा त काटी पो खान्छु त दबाई भन्दा।
मलाई त कति मिठो पो हुन्छ गोटी दबाई त।
देऊ न एक थाइले के न एउटा निकालेको।
साइडमा
म एउटाले चार्ज भइहाल्छु त अनि।
यो एक टाइममा एउटा ल।
ए सामिर हेर त।
म त भ्लगमै गर्मी छ, के जाडो छ।
आए गर्मी।
अब छुटो नभनेर माया साटेकै हो, अब छुटो नभनेर माया साटेकै हो। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनै। लिहे चोयाको डोको सानो माया हे हे लगाउने धोको, मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी। ए
शिरमा मेरो ढाका टोपी, कम्मरैमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ बेटी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी। होइन होला, ए होइन भने, ए होइन भने कलिलो तामालाई सोध आमालाई, कलिलो तामालाई सोध।
ए मेरो माया लै लै लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। पलायो नि कुरो, पलायो नि कुरो, पलाएन लै लै म माथि मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दियो दियो ब्रदर, गयो गयो गयो, अझै गयो।
अब यसपछि के छ?
नानाको केही छ भनाइ?
आशिष हो, आशिष क्षितिज।
ज्याप भयो जस्तो लाग्यो।
यसो भन्नु त पाइएन।
यहाँ ठ्याक्क आउँछ।
सबजना चाहिँ के को लागि रेडी छ?
हर्सुल राई नै छ।
राई।
दादाले यहाँ के गर्दै हुनुहुन्छ?
के गर्नु, खानै पर्यो।
सरी है दाइ, के हो भन्नु त यो?
के गर्नु, खानै पर्यो, जातले पाएको लोकल रक्सी।
ओ
के अरे नेसनल ऊ रहेछ, के अरे लाङटाङ कि के भन्नु, निकुञ्ज रहेछ।
दाइ वाक्स नेसनल पार्क। आकाशैमा तिन तारा
तिनतिर तिन तारा तिनतिर
छैन माया लै नहेर मातिर।
खोटाङ जिल्ला दिक्तेल बजार, Diktel बजार लै लै।
Fucking holy shit, well from Khotang brother.
So guys, म चाहिँ अब सुतिसकेँ, मोबाइलबाट भिडियो गरिरहेको छु। अनि यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज भएर हामीले जस्तो सोचेको त्यस्तो चाहिँ नहुँदो रहेछ। टेन्ट लिएर आयो। सो म चाहिँ यहाँ सिङ्गल टेन्टमा सुतिरहेको छु। भाइहरू चाहिँ नेक्स्ट अर्को टेन्टमा 5जना बस्छ। भाइब्स दामी भइरहेछ, they are enjoying to. अनि म चाहिँ आएँ सुत्नलाई। बिहानै आमा याङ्रीको पिकमा गएर भिडियो कन्टिन्यू हुन्छ। सो अहिलेको लागि चाहिँ good night, bye bye guys.